सिड्नीमा आजबाट भव्य धार्मिक महोत्सव कार्यक्रम सुरु भएको छ, त्यो पनि राधिका दासीज्यूको मुखारबिन्दुबाट
हामीलाई लाग्छ, तर वास्तवमा मान्छेको जीवनको लक्ष्य के हो हामीलाई थाहै छैन। किन डिप्रेसनको शिकार भइरहनु भएको छ? घरमा दराजभरि मर्ने दिनसम्म लाउन पुग्ने लुगा हुँदा पनि राति निद्रा आउँदैन, किन होला?
प्रवचन सुन्दै नाच्दै रमाउँदै कार्यक्रमको सुरु भइसकेको छ। सिड्नीमा हुनुहुन्छ भने पक्कै पनि तपाईँले यो कार्यक्रम छुटाउनु हुने छैन भन्ने कुरामा विश्वस्त छु। सिड्नीको अवर्नस्थित ग्रान्ड प्यालेस फङ्सन सेन्टरमा धार्मिक प्रवचन तथा कलश यात्रा सहितको विशेष कार्यक्रम आजबाट सुरु भएको छ। यस कार्यक्रम आज, भोलि र पर्सि 3 दिन जनवरी 2, 3 र 4 तारिक दिनसम्म दैनिक प्रवचन हुने आयोजकले बताएको छ। कार्यक्रम दिउँसो 12 बजेदेखि 4 बजेसम्म सञ्चालन हुनेछ। धार्मिक चेतना, जागरण, संस्कृति प्रवर्धन, समाजमा आध्यात्मिक भावनाको विकासका लागि आयोजना गरिएको यो कार्यक्रम नेपाली समुदायहरूलाई सहभागी हुन आयोजक समितिले आग्रह समेत गरेको छ। धर्म संस्कृतिको जगेर्ना गर्नको लागि र चाहिँ माता राधिका दासीज्यूको चाहिँ मुखारबिन्दुबाट चाहिँ धार्मिक प्रवचनहरू सुन्नको लागि सिड्नी वरपर हुनुहुन्छ, अवर्न वरपर हुनुहुन्छ। अवर्नमा ठुलो नेपाली समुदायहरू भएकै कारणले गर्दा चाहिँ त्यहाँको चाहिँ स्थानीय र नेपालीद्वारा नै सञ्चालन गरिएको चाहिँ फङ्सन सेन्टरमा उक्त कार्यक्रम सञ्चालन भइरहेको छ र चाहिँ कुनै पनि शुल्क केही पनि लाग्दैन, मजाले गएर चाहिँ तपाईँले श्रवण गर्न सक्नुहुनेछ र त्यहाँ गएर चाहिँ माता राधिका दासीज्यूको चाहिँ सम्पूर्ण कुराहरू त्यहाँ चाहिँ सुन्न सक्नुहुनेछ र आफ्नो मन मस्तिष्कलाई शान्त पार्न सक्नुहुनेछ।
जीवनको लक्ष्य के हो हामीलाई थाहै छैन। ठुलो घर होला, यहाँ करोडौँ पर्ने गाडी पनि देखि ती व्यक्तिको त मनमा खुब आनन्द हुनुपर्ने होला, तर किन मन बेचैन छ हजुर? धन मात्रै भएर पनि किन डिप्रेसनको शिकार भइरहनु भएको छ? घरमा दराजभरि मर्ने दिनसम्म लाउन पुग्ने लुगा हुँदा पनि राति निद्रा आउँदैन, किन होला?
र सिड्नी वरपर हुनुहुन्छ भने यो भिडियो उहाँहरूसँग सेयर गरिदिनुहोस्, जसले चाहिँ एकदमै मानिसहरूको उपस्थिति त्यति बाक्लो नदेखिए तापनि यो भिडियोको सहायताले धेरै धेरै मानिसहरू चाहिँ सहभागिता हुनुहुनेछ भन्ने कुरामा आशावादी छु। र चाहिँ त्यहाँ धेरै पत्रकार साथीहरू पनि उपस्थित भएको देखेँ सिड्नीका साथीहरूले, तर चाहिँ सिड्नीमा कार्यक्रम हुँदैछ भनेर चाहिँ ती पत्रकार साथीहरूलाई समाचार सम्प्रेषण गरेको एकदमै कम पाए। त्यहाँ गएर चाहिँ दोसल्ला माला लगाएको चाहिँ धेरैको देखियो, तर चाहिँ सम्प्रेषण गरेको अथवा चाहिँ मार्केटमा उहाँहरूको चाहिँ यस विषयमा चाहिँ समाचार सम्प्रेषण भएको एकदमै निकै कम देखेको छु। पक्कै पनि पत्रकार साथीहरूले पनि यस्ता धार्मिक कार्यक्रमहरू र नेपाल र नेपालीलाई चिनाउनेहरू र धार्मिक सहिष्णुता कायम राख्ने कुराहरूमा अझै अग्रसरता भएर चाहिँ मात्र दोसल्ला माला लगाउनुको लागि नभएर चाहिँ कार्यक्रम सम्प्रेषण गर्नको लागि चाहिँ त्यो दोसल्ला मालाको सम्मानको स्वरूप पनि यस्ता कुराहरू, यस्ता सूचनाहरू सबैमा पुर्याउनु हुनेछ। र चाहिँ सिड्नीवासीहरूले चाहिँ यो भिडियो सक्दो सेयर गरेर चाहिँ सिड्नीमा त्यहाँ चाहिँ 2, 3 र 4 आज, भोलि र पर्सि पक्कै पनि तपाईँले चाहिँ समय मिलाएर त्यहाँ चाहिँ उपस्थित हुनुहुनेछ भन्ने कुरामा आशावादी छु। अस्ट्रेलिया सिड्नीको हरेक गतिविधिहरू सबैभन्दा पहिला तपाईँले नै थाहा पाउनुको लागि अस्पाली टिभीलाई फलो गर्न नबिर्सिनुहोला। तपाईँको आफ्नै साथी म विजय र जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।
वास्तवमा म को हो विचार गर्नुहोस् त। यो शरीरको नामलाई हामी भन्छौँ रमा, समा, सीमा, गीता जो छ नाम। हजुरले ल एउटा दृष्टान्त, मलाई राधिका दासी भन्नुहुन्छ, तर यो खोलको नाम हो नि राधिका दासी त। वास्तवमा म को हो? न तपाईँ तपाईँलाई चिन्नुहुन्छ न।